साथीहरू, डीपी स्टोरी हाउसमा तपाईलाई हार्दिक स्वागत छ। हामीले विभिन्न कथा सुनाउने क्रममा यो भागमा नाग कन्या शीर्षकको लोककथा सुनाउनेछु। अत्यन्तै मार्मिक कथा भएकोले अन्तिमसम्म सुन्नुहोला। धेरै पहिले नेपालको पूर्वी भागमा एउटा गाउँ थियो रामपुर। त्यहाँ एकजना अनाथ माछा मारेर जीवन चलाउने केटा बस्दै आएको थियो, जसको नाम अर्जुन थियो। एक दिन ऊ माछा मार्न गयो। त्यो दिन माछाको ठाउँमा एक नाग उसको जालमा फसेको थियो। वास्तवमा त्यो नाग नागलोकको राजा थियो। आफ्नो बुवालाई जालमा फसेको देख्नाले नाग कन्या डराइन्। उसले सुन्दर महिलाको रूप धारण गर्यो। ऊ त्यो नाग अर्जुनको नजिक पुगेर भनी, यदि तिमीले मेरो बुवालाई छोडिदियौ भने म तिमीसँग विवाह गर्नेछु। युवकले सहमति जनायो र उसले नागलाई छोडिदियो। नागकन्याले उसँग विवाह गरी। अर्जुन र नागकन्याको विवाह गाउँलेहरूलाई मन परेन। उनीहरूले विवाहको खबर राजालाई बताए। राजाले अर्जुनलाई बोलाए र भन्यो, तिमीले हाम्रो परम्परामाथि आँच पुर्याएका छौ, तिमीलाई दण्ड दिइनेछ। भोलि बिहान तिमी र मेरो कुखुरा भिड्नेछ। जसले हार्दछ उसले गाउँ छोड्नुपर्नेछ। युवक डरायो। उसले घर आएर सबै कुरा पत्नीलाई बतायो। नागकन्याले भनिन्, यो कुरामा डरिनु के छ र? म अहिले नागलोकबाट एक बलियो कुखुरा ल्याउँछु। केही समयपछि नागकन्याले कुखुरा दिई। अर्को दिन राजा र युवकको कुखुरा भिडाइयो। नागलोकको कुखुरा बढी बलियो थियो, त्यसैले राजाको कुखुराले हार्यो। तर उसले भन्यो, अर्जुन, यसले निर्णय टुङ्ग्याउन सकेन। त्यसैले भोलि बिहान जसले टोकरीले बागमती नदीको उल्टो दिशा बहाव गर्नेछ उसैले जित्नेछ। अर्जुनको लागि टोकरीले नदीको बहाव उल्टो दिशामा मोड्नु असम्भव थियो। उसले त्यो कुरा नागकन्यालाई बतायो। उसले पतिलाई हिम्मत दिई, डर नमान्नुहोस्, मेरा बुवाले तपाईँलाई मद्दत गर्नेछन्। ऊ आफ्ना बुवासँग पुगी। नागकन्याले आफ्ना पतिको समस्या बताई। बुवाले उसलाई सुन्दर टोकरी दिए र भने, टोकरीलाई नदीमा डुबाउँदा नै धार उल्टो दिशामा बहन थाल्नेछ। नागकन्या आफ्नै घर फर्किन्। उसले अर्जुनलाई सबै कुरा सुनाइन्। अर्जुनले टोकरी नदीमा डुबायो। त्यसैमा नदीको बहाव तुरुन्तै उल्टियो र राणाका महलसम्म पुग्यो। अर्जुन खुसीले उफ्रिएर भन्यो, राजन, म जितेको छु। शर्त अनुसार तिमीले यो गाउँ छोड्नुपर्छ। राजाले हार मान्न चाहेन। उसले भन्यो, यो निर्णय नै अन्तिम मान्ने छैन। अब हामीले युद्ध गर्नुपर्छ। यस युद्धले मात्र निर्णय निस्कनेछ। अर्जुन दौडिँदै आफ्नी पत्नीको नजिक पुग्यो र सबै कुरा बतायो। राणा कहाँ ठुलो सेना थियो, तर अर्जुन एक्लै थियो। नागकन्याले उसको समस्या सुनेर फेरि नागलोकमा गई। त्यहाँबाट उनीहरूले सुनको ढोल र त्यस बजाउने डोरी ल्याइन्। बिहान राजा आफ्नो सेनासहित युद्ध गर्न आइपुग्यो, तर अर्जुनले सुनको ढोल र बजाउने डोरीको सहायताले राजाको सेनालाई हरायो। त्यसपछि राजाले हार मानेर त्यो राज्य अर्जुनलाई छोडेर गयो। त्यसपछि अर्जुन र नागकन्याले राज्य चलाए र नागकन्यालाई अर्जुनले धेरै माया गर्यो। साथीहरू, कथा कस्तो लाग्यो? मन परे लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। धन्यवाद।